तँलाई हरियो बाँसमा बाँधेर लिएर जानु परोस् तँलाई भनेर भन्छन्। कसरी गाली गर्छन्? हो, यसरी कहिले पनि आफ्ना बच्चा बच्चीलाई गाली नगर्नुहोस्। म माता पिता दुवैलाई, पितालाई भन्दा नि म माताहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, किनकि शास्त्रमा लेखिएको छ छिटै मर्छ अरे के यो बच्चा, तपाईँको बच्चा। यस्ता छोराछोरीहरू छिटै मर्छन् रे। कस्ता छोराछोरीहरू? अब सबै माता पिताले ध्यान दिएर सुन्नुहोला, विशेष गरी माताजीहरूले ध्यान दिएर सुन्नुहोला है। कस्ता छोराछोरीहरू छिटो मर्छन्, उनीहरूको कस्तो स्वभाव, माता पिताको कस्तो स्वभावले उनीहरूलाई छिटै मार्छ। शास्त्रमा लेखिएको छ, यदि कुनै सन्तानप्रति, यदि कुनै छोराछोरीप्रति माता र पिता दुवैजना ज्यादा रुष्ट भइरहन्छन्, ज्यादा क्रोधित भइरहन्छन्, रिसाइरहने गर्छन् भनेदेखि ती बच्चा बच्ची छिटै मर्छन् भनेर शास्त्रमा लेखिएको छ। किन छिटो मर्छन् त? के कारण छिटो मर्छन्? ध्यान दिएर सुन्नुहोस्, त्यो पनि शास्त्रमा भनिएको छ। यदि कुनै बच्चा बच्चीप्रति तिनका माता पिता खालि रिसाइरहन्छन्, खालि उनीहरूलाई सरापिरहन्छन्, गाली गरिरहन्छन्, क्रोधित भइरहन्छन् भनेदेखि ती बच्चा बच्चीको मृत्यु छिटै आउँछ र मृत्युपछि पनि उनीहरू गधा भएर जन्मनुपर्छ भनेर शास्त्रमा लेखिएको छ। त्यस कारणले हेर्नुहोस् त, विचार गर्नुहोस् त, दुःख कष्ट गरेर सन्तान जन्माउनुहुन्छ, बच्चा बच्ची पाउनुहुन्छ, अनि उसप्रति भए नभएको क्रोध किन पोख्नुहुन्छ? म मातापितालाई विशेष अनुरोध गर्न चाहन्छु। दिनभरि माता बच्चालाई गाली गरेर बस्नुहुन्छ, दिनभरि तैँले यो गरिनस्, यो गरिनस्, तँ यस्तो, तँ उस्तो। अनि बेलुका पसलबाट बुबा आएर फेरि बुबाले आफूले लगाएको पेटी खोलेर त्यो बच्चालाई ड्याङ ड्याङ हानिरहेको हुन्छ। मैले कति घरमा देखेको छु। किन यस्तो गर्नुहुन्छ? तपाईँले त्यसैको लागि सन्तान जन्माउनु भएको। अब मातापिताले गाली गरेर मातापिता खालि रुष्ट भएर त्यो बच्चा किन छिटो मर्छ त भन्दाखेरि शास्त्रमा लेखिएको छ, मातापिता पनि गुरु हुन् रे। मातापिता यति ठुला गुरु हुन् रे, यति ठुला गुरु हुन् रे बच्चाको लागि। शास्त्रमा लेखिएको छ, अझ पिताभन्दा पनि माता 100 गुणा ठुली गुरु रे। ल, 100 गुणा ठुली गुरु, हेर्नुहोस् है। त्यस कारणले माता त अझ विशेष सावधान हुनुपर्छ, रिसाउनुहुन्न। आफ्ना बच्चा बच्चीहरूसँग तपाईँहरू नरिसाउनुहोस्। यदि बच्चा बच्चीले केही गल्ती गरेको छ, यदि उनीहरूबाट केही त्रुटि भएको छ भने तपाईँहरूले त्यो बच्चालाई सम्झाउनुहोस्, बुझाउनुहोस्, प्रेमले सम्झाउनुहोस्, बुझाउनुहोस्। र यदि तपाईँहरूले उसलाई दण्डित नै गर्नुपर्ने भयो भने पनि तपाईँहरू नरिसाइकन, भित्रबाट हुन्छ नि, आफ्नो यहाँ भित्रबाट रिस नदेखाइकन। रिस दुई किसिमको हुन्छ। एउटा रिस भनेको बाहिरी रिस, अनुहारले मात्रै एकदम कराएर चिच्याएर अनुहारले मात्र रिसाउने हुन्छ नि, एकदम डरलाग्दो अनुहार देखाएर रिस देखाउने जस्तो मात्र, भित्रको रिस हुँदैन, बाहिरको मात्र रिस। र अर्को रिस भनेको भित्रैबाटको रिस के हो, त्यो भित्रैबाटको रिस छ नि, त्यो रिस आउन नदिनुहोस्, कुनै पनि अवस्थामा आउन नदिनुहोस्, किनभने त्यो बडा खतरनाक हुन्छ। ठिक छ, अनुहारको रिस लिएर आउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ आफ्नो बच्चा बच्चीको लागि, तर कहिले कहिले अनुहारको रिस देखाउन खोज्दाखेरि पनि अनुहार र यहाँ सम्बन्धित भएको हुन्छ, यहाँबाट रिस फेरि निस्किहाल्न सक्छ। बडा सावधान हुनुपर्छ। क्रोधले केही पनि देख्दैन, क्रोधले केही पनि देख्दैन, तर बिग्रिसकेपछि बल्ल क्रोधले देख्छ कि ला यस्तो पो भएछ भनेर। त्यो क्रोध रिस अन्धो हुन्छ। त्यसमा हरेकले आफ्नो रिसलाई नियन्त्रणमा राख्नुपर्छ। बच्चा बच्चीहरूलाई अन्य तरिकाले सम्झाउनुहोस्, बुझाउनुहोस्, उनीहरूलाई सुधार्नुहोस्। भित्रबाट क्रोधित नभइकन उनीहरूलाई तपाईँले सुधार्न सक्नुहुन्छ, अर्ती उपदेश दिएर, ज्ञानको बाटो देखाएर। हरदम उनीहरूलाई रिसले अनेक शब्दहरू भनेर, अझ कोही कोही माता पिताहरू त यो छिट्टै मरेस्, हरियो बाँसा लिएर जानु परोस् यसलाई भनेर पनि गाली गर्नुहुन्छ बच्चा बच्चीलाई। थाहा छ, गाउँघरतिर सहर बजारतिर त मलाई थाहा छैन, छिटै मरेस्, यो भोलि बिहानको सूर्यको अनुहार हेर्न नपाओस् यसले, आफ्नै छोरछोरीलाई ल हेर, आफ्नै छोरालाई तँलाई हरियो बाँसमा बाँधेर लिएर जानु परोस् तँलाई भनेर भन्छन्। कसरी गाली गर्छन्? हो, यसरी कहिले पनि आफ्ना बच्चा बच्चीलाई गाली नगर्नुहोस्। म माता पिता दुवैलाई, पितालाई भन्दा नि म माताहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, किनकि शास्त्रमा लेखिएको छ छिटै मर्छ अरे के यो बच्चा, तपाईँको बच्चा, किनभने तपाईँ पनि त गुरु हो नि। शास्त्रमा लेखिएको छ माता सबभन्दा ठुली गुरु रे, माताभन्दा ठुलो गुरु केही पनि छैन, माताभन्दा ठुलो गुरु त्यो बच्चाको लागि कोही पनि हुँदैन रे। तर माताको त्यति सम्मान गर्नुपर्छ अरे। अनि गुरु बार बार क्रोधित भइरहने गरिन्, गुरु बार बार रिसाइरहने गरिन्, उनले रिस पोखिरहने गरिन्, सरापिरहने गरिन् भनेदेखि त्यो बच्चा के नरक जाँदैन? के त्यो बच्चा चाहिँ त्यो उसको दुर्गति हुँदैन, छिटो मर्दैन ऊ? र तपाईँ गुरु नै त हो त। गुरुको क्रोधले भस्म गरिदिन्छ भनिएको छ। त्यसकारणले म उसको गुरु हुँ, मैले त उसमाथि दया गर्नुपर्छ, मैले उसमाथि कृपा गर्नुपर्छ भनेर चाहिँ बरु आफ्नो क्रोधलाई नियन्त्रणमा राखिदिनुहोस् कि उसको भलाइ गरोस्, किनभने उसलाई दुःख गरेर जन्माउनु भएको छ। शास्त्रमा के भनिएको छ भागवतमा, यदि कसैले आफूले जन्माएको बच्चा बच्चीलाई भवसागर तार्न सक्दैन, गोलोक वृन्दावन धाम भगवानको धाम पुर्याउन सक्दैन भनेदेखि उसलाई माता बन्ने पनि अधिकार छैन, पिता बन्ने पनि अधिकार छैन। र यदि कुनै गुरुले पनि आफ्नो आश्रित शिष्यलाई भगवानको धाम पुर्याउन सक्दैन, वैकुण्ठ धाम गोलोक धाम पुर्याउन सक्दैन, जन्म मरणको चक्रबाट मुक्त गराउन सक्दैन भने ऊ पनि गुरु बन्न लायक हुँदैन रे, ऊ पनि गुरु मानिँदैन रे। मैले यथार्थ भन्दैछु। यदि कोही पति छ भने उसले आफ्नो पत्नीलाई पनि जन्म मरणको चक्रबाट उद्धार गर्नुपर्छ। यो संसारमा हेर्नु, सबैजना जन्म मरणको चक्रमा हामी जेलिएका छौँ र तपाईँबाट जन्मिएका बच्चा बच्ची पनि जन्म मरणको चक्रमा छन्, त्रिताप भोगिरहेका छन्। त उनीहरूलाई भगवानको ज्ञान दिनुहोस्, भगवानको बाटो देखाउनुहोस्। किनभने भगवानको सम्पर्कमा आइसकेपछि सबै व्यक्तिहरू उनीहरू पवित्र बन्छन्। भगवानको नाम जप गर्ने व्यक्ति त्यत्तिकै पवित्र भइदिन्छ। तपाईँले आफ्नो बच्चा बच्चीलाई, तपाईँले आफ्ना आश्रितहरूलाई आफूले सुधार्नुभन्दा पनि भगवानको माध्यमबाट सुधार्न खोज्नुहोस् त, सजिलै सुध्रन्छ। किनभने तपाईँले सुधारेर ऊ नसुध्रन सक्छ, तर भगवानले सुधार्नु भयो भने छ नि, अब कहिले पनि बिग्रदैन। उसको भित्रैबाट ऊ सुध्रिन्छ, उसको आत्मा पवित्र भइदिन्छ, उसको चेतना, उसको हरेक कुरा पवित्र भइदिन्छ, स्वभाव, चरित्र, आचरण सब कुरा पवित्र भइदिन्छ, ऊ देवता समान भइदिन्छ। भागवतमा भनिएको छ, यस्यस्ति भक्ति भगवती किंचन सर्वैर गुणैर तत्र समासते सुरा। जब यदि कोही व्यक्ति कृष्णको भक्त बन्छ, हरिको भक्त बन्छ भनेदेखि उसमा सम्पूर्ण सद्गुणहरू आफै आउँछ अरे कि आफै। कृष्णको भक्तलाई, हरिको भक्तलाई उसलाई एउटा एउटा राम्रो राम्रो गुणहरू सिकाइरहनु पर्दैन, आचरणहरू सिकाइरहनु पर्दैन, उसले आफै जान्छ, किनभने स्वतः आउँछ भनेर भागवतमा भनिएको छ। तपाईँ हेर्नुहोस्, कृष्ण भक्त हरिभक्तहरू कस्तो शुद्ध पवित्र आचरण हुन्छ उहाँहरूको। उहाँहरू कुनै जीव प्राणी पशु पक्षीहरूमाथि हिंसा गर्नुहुन्न। ल हेर्नुहोस्, हिंसा नगर्ने बित्तिकै भगवान खुसी हुनु भइहाल्छ। यदि कोही जीवले अन्य जीवहरूमा हिंसा गर्दैन भने भगवान भित्रबाट यति खुसी भइदिनुहुन्छ अरे, एकदम आशीर्वाद दिनुहुन्छ अरे कि छिटो त्यो व्यक्ति भगवानको धाम आउन सकोस् भनेर, उहाँकोमा फर्कन सकोस् भनेर। त्यस्तो हिंसा नगर्नेलाई देखेर कृष्ण यति खुसी बन्ने रे, शास्त्रमा लेखिएको छ है। त्यसबाहेक उसमा आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने, आफूभन्दा सानालाई कसरी स्नेह गर्ने, यो सबै कुराको ज्ञान हुन्छ कि। उसमा काम, क्रोध, लोभ, मोह आदि बिस्तार बिस्तार समाप्त हुँदै जान्छ। उसमा ईर्ष्या हुँदैन, उसमा हिंसाको भावना हुँदैन, उसमा राग, द्वेष आदि यी कुराहरू पनि हट्दै हट्दै जान्छ। उसमा दया, करुणा, जीव दया, अन्य जीवहरूप्रति दयाको भावना हुन्छ। यो कृष्णको भक्तहरूमा अटोमेटिक आउँछ अरे कि, हरिका भक्तहरूमा, यो भागवतमा भनेको। त्यसैले तपाईँ भगवानको जिम्मा लगाइदिनुहोस् कि आफ्ना बच्चा बच्चीहरूलाई भगवानको जिम्मा, हे कृष्ण, हे प्रभु, हे राधा माधव, हे राधा रानी, हजुरले मेरो बालकलाई बालिकालाई हजुरले बाटो देखाइबक्सोस्, हजुरले बचाउनुहोस्, हजुरको शरणमा म राखिदिन्छु भनेर भगवत शरणागत गराइदिनुहोस्। तर अहिले भगवत शरणागत गराउन मान्दैनन्। किन? किनभने ऊ पनि अब भोलि सन्यासी बन्छ कि साधु बन्छ कि भनेर, ए भोलि टुवा खाएर भोलि चाहिँ पुरा अनेक किसिमका नसालु पदार्थ लिएर हिँडेर पर स्त्रीहरूमा हातपात गरेर बलात्कार मुद्दामा जेल गएर जेलमा सडेर बसेको चाहिँ मनपर्छ बाबुआमालाई अहिले, होइन? साधु भएर हरे कृष्ण महामन्त्र जप गरेर कीर्तन गरेर हिँडेको भक्त बनेको त्यो चाहिँ मन पर्दैन, त्यो चाहिँ हुँदैन अरे। ल हेर त कस्तो दुर्भाग्य छ कि कलियुग। नालीमा मुख डुबाएर हिँडेको मनपर्छ, कुसङ्गतमा लागेर चाहिँ के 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 खाएर हिँडेर आफ्नो जिन्दगी बर्बाद पारेको त्यो चाहिँ हुन्छ अरे, होइन त? विदेशमा गएर के के गर्छन् त साधु बनेको, ब्रह्मचारी बनेको, भक्त बनेको, सन्यासी बनेको त्यो मन पर्दैन। भगवानको भक्त बन्यो भने त उसले सबैलाई उद्धार गर्छ, त उसको आफ्नो पनि उद्धार गर्छ उसले आफ्नो। प्रहलाद महाराजको कथामा के आउँछ? नरसिंह भगवानले के भन्नुभयो? जुन कुलमा मेरो भक्त वैष्णवको जन्म हुन्छ त्यो कुलमा 21 कुल तर्छ भनिएको छ। पितापट्टि, मातापट्टि र बिहे गरेपछि ससुरालीपट्टि सात सात कुल तर्छ, भगवानको धाम जान्छ। यति शक्ति छ भगवानको भक्तमा। भक्ति गर्दाखेरि तिम्रो मातापिता कहिले उसले भक्ति गर्यो भनेदेखि म कसरी तर्छु भनेर सोच्नु पर्दैन, चिन्तै गरौँ, तरिसक्नु भयो है। त्यसकारण भक्त बन्नुभन्दा ठुलो यो संसारमा केही पनि छैन, केही पनि छैन है। त्यसकारण आफ्ना बच्चा बच्चीलाई गाली गर्ने, यो गाली गर्ने, यो कुट्ने पिट्ने, यो सब आसुरिक स्वभाव हो। यो आसुरिक स्वभाव यो कसैले पनि गर्नुहुन्न, कसैले कसैमाथि गर्नुहुन्न है। सम्झाइ बुझाइ उसको हितको लागि, उसको भलाइका लागि चाहिँ कहिले कहिले एउटा कृत्रिम क्रोध देखाउन सकिन्छ, तर भित्रबाट होइन। हस् त राधेश्याम, यो भिडियो एकदम उपयोगी छ, उपदेशमूलक छ। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धेरै नै महत्त्वपूर्ण प्रसङ्गहरू यहाँहरूमा लिएर आइरहने गर्दछु। राधेश्याम, हरे कृष्ण।